यसलाई दिगो रूपले विकास गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक उभ्याउने हो भने सरकारी तह र चौतर्फी सहकार्यबाट निजी क्षेत्रलाई समेत नीति निर्माण कार्यमा सहभागी गराउन म माननीय मन्त्रीज्यू समक्ष निवेदन गर्दछु। डिजिटल पेमेन्टलाई सर्वसाधारणले व्यापक रूपमा प्रयोग गरी सहज भुक्तानी गर्ने वातावरण निर्माण भइरहेकोमा यसमा सेवा शुल्क कर लाग्नु एउटा गम्भीर त्रुटि भइरहेको समेत ध्यानाकर्षण गराउन चाहन्छु। आकर्षक र उत्साहपूर्वक बनाउँदै लैजानुपर्ने सूचना प्रविधिको क्षेत्रमा यस्ता विषय बाधक बन्नु हुँदैन भन्ने कुरामा जोड दिन चाहन्छु। साथै यस कार्यक्रममा हामी क्यान फेडरेसनका तर्फबाट सरकारले यस आर्थिक वर्षमा ल्याएको सूचना प्रविधिको बजेट सही सदुपयोग हुँदै समयमै कार्यान्वयन समेत होस् भन्ने कामना गर्न चाहन्छौँ। साइबर सुरक्षा, आर्टिफिसियल इन्टेलिजेन्स र ब्लकचेन लगायतका सन्दर्भमा सरकारले नीतिगत तौरबाट सम्बोधन गरोस् भन्ने क्यान महासङ्घको अपेक्षा छ। त्यसै गरी फिनटेक क्षेत्रको सुदृढीकरण, क्रस बोर्डर पेमेन्टको विस्तार, स्टार्टअप नीति कार्यान्वयन, स्वदेशी सफ्टवेयर उद्योगलाई प्रोत्साहन, डिजिटल नेपाल फ्रेमवर्कको परिमार्जन तथा कार्यान्वयन, डिजिटल साक्षरता लगायतका विषयहरूमा सरकार गम्भीर रूपले लाग्ने आशा व्यक्त गर्दै यी सबै विषयहरूमा सहकार्य गर्न क्यान महासङ्घ इच्छुक रहेको जानकारी गराउन चाहन्छौँ। अन्त्यमा आजको कार्यक्रममा अन्तिमसम्म नै सहभागी भई यसबाट आफ्नो क्षेत्र र पेसा सम्बन्धित उल्लेख्य लाभ प्राप्त गर्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। जय सूचना प्रविधि, टुगेदर we can. Thank you.